मेरो फेसबुक एकाउन्ट फाइनली ग्रो भयो र साथीहरू, कति साथीहरूलाई विश्वास पनि लाग्दैन कि साँच्चीकै हो भनिरहेछ कि झुटो बोलिरहेछ। र साथीहरू, जुन साथीहरूलाई विश्वास लाग्दैन कि मेरो फेसबुक एकाउन्ट ग्रो भयो कि भएन, र तपाईँहरू मैले सम्पूर्ण लाइभ प्रुफ हेराउने छु। ओन्ली एक हप्ताको भित्रमा मैले साथीहरू 20 लाख प्लस भ्युज कलेक्सन गर्न सकेँ र कसरी गरेँ, सम्पूर्ण मैले पर्सनल एक्सपिरियन्स तपाईँहरूमा सेयर गर्नेछु र यसको कारणले गर्दा तपाईँहरूलाई धेरै मद्दत पनि पुर्याउन सकिन्छ। जस्तो कि तपाईँहरू कुनै प्लेटफर्महरूमा काम गर्दै हुन्छ भने तपाईँको आइडी ग्रो भइरहेको छैन भने कसरी भिडियो हाल्ने, कसरी भिडियो बनाउने, कुन तरिकाले भिडियो बनाउने, तपाईँको भिडियोमा कुन के हेर्नुपर्छ जसको कारणले गर्दा त्यही रेन्जमा हामीले भिडियो अपलोड गर्नुपर्छ। म सम्पूर्ण तरिका आज म तपाईँहरूलाई सिकाउने छु र भन्ने छु। सो साथीहरू, सबभन्दा पहिला म तपाईँहरूलाई फेसबुकमा आफ्नो फेसबुक एकाउन्टमा लिएर जान्छु र तपाईँहरूलाई लाइभ प्रुफ मैले हेराउँछु कि मैले ग्रो गरेको छु कि नै। सो साथीहरू, यदि तपाईँहरू मेरो युट्युब च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ, प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला र फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने प्लिज फेसबुक पेजलाई फलो गरिदिनु होला, भिडियो लाइक सेयर जरुर गर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईँहरूलाई हेराउन जाँदैछु कि म आफ्नो फेसबुक एकाउन्टमा भ्युज कसरी कलेक्सन गरेँ र कहिले र कति दिन भयो र कुन भिडियोमा कति ग्रो भएको छ, सम्पूर्ण तरिका सिकाउने छु र भन्ने छु। सो साथीहरू, तपाईँहरू राम्रोसँग हेर्नुहोला र भिडियोलाई अन्तसम्म हेरिदिनु होला है। सो साथीहरू, म आफ्नो फेसबुक एकाउन्टलाई ओपन गरेँ। ओपन गरिसकेपछि साथीहरू, यहाँ हेर्दै हुन्छ यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू, म आफ्नो प्रोफाइलमा क्लिक गरेँ र क्लिक गरिसकेपछि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, यो भिडियोभन्दा पहिला अरू अरू मेरो भिडियो फेसबुक रिलेटेड भिडियो हेर्नु भएको होला भने मेरो फेसबुक एकाउन्टमा त्यति फलोवर्स थिएन। अहिले 9400 पुगिसकेछ होइन। र साथीहरू, म तपाईँहरू सबभन्दा पहिला म आफ्नो प्रोफेसनल डेस्कबोर्डमा लिएर गएँ र प्रोफेसनल डेस्कबोर्डमा लिइसकेपछि साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँले भने तपाईँले विश्वास गर्नुभयो कि नै, तर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ दुई लाख, दुई लाख भन्दैछु, 21,86,779 भ्यू टोटल कलेक्सन गरिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू साथीहरू, यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। र साथीहरू, जस्तै कि मेरो अहिले होइन, मैले मोनिटाइजेसनको सेटअप त गरिसकेको छु तर होल्डमा छ, 5-7 दिन लाग्छ। सो साथीहरू, अहिले कति पैसा बने, कति अर्निङ भयो त्यो हेराइरहेको छैन। जब अर्निङ हेराउँछ म तपाईँहरू एउटा भिडियो लिएर आउनेछु। यदि तपाईँहरूलाई फेसबुक एकाउन्टको पे आउट सेटअप गर्न आउँदैन भने साथीहरू, म तपाईँहरू त्यो पनि सिकाउने छु। सो तपाईँहरू कमेन्टमा आफ्नो के चाहिएको छ तपाईँहरू त्यो कमेन्ट गरिदिनु होला, जसको कारणले गर्दा तपाईँहरूको लागि त्यो रिलेटेड भिडियो लिएर आउनेछु है। सो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ मेरो यति कलेक्सन भइसकेको छ। अब साथीहरू, तपाईँहरू हेर्नुभयो भने म ब्याक भएर साथीहरू जस्ट म आफ्नो भिडियोमा आएँ र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, मेरो एउटा भिडियोमा 1.5 मिलियन भ्यू गएको छ। तपाईँलाई विश्वास हुन्थ्यो कि नै त्यो मलाई थाहा भएन साथीहरू। सो यहाँ हेर्न सक्नुहुन्छ 1.5 मिलियन भ्यू छ र एउटामा छ कि यहाँ हेर्न सक्नुहुन्छ 5,21,000 भ्यू गएको छ एउटामा। र यो आज भिडियो हालेँ, जस्तै मैले यो राति भिडियो हालेको थिएँ, यहाँ हेर्दै हुन्छ 2.1K गएछ होइन। र साथीहरू, यस्तै हेर्नुहुन्छ भने यहाँ हेर्दै हुन्छ कुनैमा 3000, 3500 गएछ, कुनैमा यहाँ हेर्दै हुन्छ 64,000 गएछ होइन, एक 1300 गएछ। यस्तै गरी मेरो अहिले भिडियोमा भ्युज गइरहेको छ। यहाँ हेर्दा हुन्छ योमा 21,100 गएको छ भ्युज। यस्तै गरी मेरो भ्युज अहिले बढिरहेछ। र भ्युजको साथसाथै साथीहरू, यदि तपाईँको भिडियो होइन ट्रेन्डिङमा चल्छ भने तपाईँको ग्रो हुनको लागि धेरै सम्भावना हुन्छ र साथीहरू तपाईँको फलोवर्स पनि हुन्छ, बुझ्नुभयो साथीहरू। र मेरो टार्गेट हेर्नुहुन्छ भने म 10K followers चाहिएको थियो, तर मेरो 9.4K अहिलेसम्म भइसकेछ। सो साथीहरू, अब तपाईँहरू होइन भिडियो बनाउने त बनाउने कसरी, जस्तै कि मैले यो भिडियो कसरी बनाएँ भने यो खालको भिडियो अहिले आज भोलि धेरै ट्रेन्डिङमा चलिरहेको हुन्छ, बुझ्नुभयो साथीहरू। र यस्तो खालको भिडियो बनाउनु आउँदैन तपाईँहरू, यदि तपाईँहरू पनि सोच्नुहुन्छ यस्तै खालको भिडियो बनाउन, र मैले यस्तो खालको भिडियो कसरी बनाउँछ, मैले यो भिडियोको डिस्क्रिप्सनमा मैले त्यो भिडियोको लिङ्क राखिसकेको छु र यस्तो धेरै सिम्पल तरिकाले मैले सिकाएको छु। सो तपाईँहरू त्यो भिडियो हेरिहाल्नु होला है। सो साथीहरू, यदि अब सोच्नुहुन्छ तपाईँहरू यति भ्यू कसरी तपाईँ कलेक्सन गर्न सक्नुभयो होइन। र साथीहरू, मैले यस्तै एउटा भिडियो अपलोड गरेको थिएँ, मैले तपाईँहरूलाई हेराइदिन्छु होइन। यहाँ हेर्दै हुन्छ, जस्तै मैले यो भिडियो अपलोड गरेको थिएँ, यहाँ आगो जस्तो लागेको छ, त्यो भिडियो मेरो 250 भ्यू कलेक्सन भएको थियो। त्यसपछि मैले यो भिडियो अपलोड गरेँ, योमा त्यति इन्टेन्सन आएन, बुझ्नुभयो। त्यस्तै मैले यो नर्मल भिडियो हालेको थिएँ र जस्तै मैले कुन भिडियो अपलोड फर्स्टै गरेको थिएँ भने तपाईँहरू सोच्नुहुन्छ भने यहाँ हेर्नुहुन्छ।
मैले फर्स्टमा भिडियो अपलोड गरेको थिएँ, यो यहाँ हेर्नुहुन्छ 308 भ्यू गएको छ। यस्तो खालको फर्स्ट भिडियो अपलोड गरेको थिएँ, 300 भन्दा कमै थियो, तर अहिले 308 हेरिरहेको छ। तर त्यही भएर फेरि सेकेन्ड भिडियो अपलोड गरेँ, त्यहाँ त्योमा लगभग 300 कति गएको थियो। त्यस्तै गरी मैले यस्तै क्याटेगोरीमा भिडियो अपलोड गर्न थालेँ। तर ट्रेन्डिङ भिडियो मैले हेरेको थिएँ यस्तो खालको भिडियो होइन, तर ट्रेन्डिङ भिडियो मैले हेरेँ यस्तो खालको भ्युज इन्क्रिज भइरहेछ भने किन अरू मेहनत नगर्ने। तर मेरो यो साथीहरू मेरो एक हप्ता मात्र भयो, हेर्नु सक्नुहुन्छ यति भ्यू कलेक्सन गरिसकेको छु। सो साथीहरू, म तपाईँलाई सम्पूर्ण तरिका सिकाइसकेको छु र भनिसकेको छु। म आफ्नो पर्सनल एक्सपिरियन्सको थ्रुबाट म तपाईँलाई सम्पूर्ण तरिका भनिसकेको छु र सिकाइसकेको छु। र साथीहरू, यदि तपाईँहरू कुनै प्लेटफर्महरूमा काम गर्दै हुन्छ भने तपाईँलाई हेर्नुपर्छ आफ्नो भिडियोको रेन्ज कति र कसरी गइरहेछ। यदि तपाईँको भिडियो कुनै भिडियोमा भ्युज डाउन हुँदैछ कि अथवा कुनै भिडियोमा भ्युज इन्क्रिज हुँदैछ भने तपाईँले त्यो भिडियो हेर्नुपर्छ र त्यो क्याटेगोरीको भिडियो बनाउनुपर्छ, जसको कारणले गर्दा तपाईँको आइडी छिट्टैभन्दा छिट्टै ग्रो हुन सकिन्छ। र साथीहरू, म यो किन भन्दैछु भने म पनि आफ्नो फेसबुक एकाउन्टमा यस्तै काम गर्दै थिएँ, तर मैले अचानक एउटा कुनै ट्रेन्डिङ भिडियो आयो के, र त्यो ट्रेन्डिङ भिडियो मैले हेरेँ र वास्तवमा यो ट्रेन्डिङ भइरहेछ भने मलाई थाहा भयो थियो योभन्दा पहिला नै। तर मैले त्यही भिडियो लिएर एउटा भिडियो लिएर मैले त्यस्तै खालको त्यो भिडियो बनाएँ र त्यसपछि हेरेँ भने त्यो भिडियो एक दिनमा 20,000 क्रस भइसक्यो भ्युज। र म पनि दङ्ग परिहालेँ, किनकि साथीहरू मैले विश्वास पनि गरिरहेको थिएन कि मेरो यो भिडियोबाट यति भ्युज कलेक्सन गर्न सक्छु। र अहिले त्यो भिडियोमा हेर्नुहुन्छ भने 5 लाख क्रस भइसकेछ र एउटामा 1.5 मिलियन भ्यू गएछ, तपाईँहरूले हेरिहाल्नुभयो होइन। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै खालको भिडियो बनाउन चाहनुहुन्छ भने कसरी भिडियो बनाउने तपाईँलाई थाहा छ? थाहा छैन भने साथीहरू यो भिडियो हेर्नुहोला। र यो भिडियो म सम्पूर्ण तरिका सिकाइछु कि कसरी कुन तरिकाले भिडियो बनाउने, कि यो भिडियोले अहिले के गर्दैछ, यो भिडियोहरू पोस्ट गर्छ भने क्रिएटरहरूको अहिले कुनै प्लेटफर्ममा हाल्नुभयो भने त्यो बढीभन्दा बढी भ्युज कलेक्सन गर्न सकिन्छ। किनकि त्यो भिडियो बनाउनको लागि तपाईँले बढी मेहनत पनि लाग्दैन। किनकि साथीहरू, जस्ट तपाईँले एउटा नर्मल भिडियो सुट गर्नुपर्छ र त्यो सुट गरिसकेपछि साथीहरू तपाईँ कुन त्यो भिडियोमा के भनेछ, कहाँ भनेछ सम्पूर्ण तरिका हेर्नुपर्छ, याद गर्नुपर्छ र त्यहाँ भन्नुपर्छ। जस्ट सिम्पल छ साथीहरू। सो तपाईँहरू यो भिडियो कसरी बनाउने थाहा छैन भने साथीहरू त्यो भिडियो हेरिहाल्नु होला। र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ प्लिज मेरो युट्युब च्यानल सब्सक्राइब गर्न बेल आइकनलाई प्रेस गरिदिनु होला। फेरि भेट्नु साथीहरू म तपाईँ नयाँ टपिकले नयाँ भिडियोमा। सो